गायिका प्रविशा अधिकारी, हालसम्म एज अ प्लेब्याक सिङ्गर आइराखेको छु। It's been like 10 years भयो होइन म यस क्षेत्रमा आएको। अनि त्यही हो, मुभिजहरूको म्याक्सिमम् मेरो गीतहरू छ।
म चाहिँ खासमा सङ्गीतकार हो। अब गीत गाउन थालेको एक वर्ष जति भयो। अहिले चाहिँ तत्कालै लेटेस्ट प्रवीक्षाजीसँग मेरो र प्रवीक्षाजीको डुएट गीत आउँदैछ। केही दिनपछि सायद युट्युबमा आउँछ होला। अस्ति भर्खर रेकर्डिङ गरियो। मैले चाहिँ सङ्गीत अब आधुनिक एउटा फिल्मको गरेँ, आधुनिक त्यही 80-90वटा गरेँ, 4-5वटा सोलो एल्बममा गरेँ। खास सङ्गीतकार हो, गीत पनि गाउँछु। अहिले चाहिँ अब गीतलाई नै बढी गाउनेमा फोकस गरिरहेको छु।
अहिले नेपालमा यस्तो छ कि यो कलाकारिता क्षेत्र, सङ्गीत क्षेत्र अथवा यो म्युजिकको सम्पूर्ण क्षेत्रमा गीत गाउने होइन, विभिन्न यो विधामा अगाडि बढ्ने एकदम चाम बढेको पनि छ। जुनसुकै लेभलका जुनसुकै उमेरका व्यक्तिहरू तपाईँको जस्ता पनि आउनु भएको छ। खास कस्तो लाग्छ, के जस्तो लाग्छ यो क्षेत्र अहिले अलिक राम्रो अथवा विकास भइराखेको अथवा आफूलाई इन्ट्रेस्ट बढी जाएको टेक्नोलोजी गर्दा हो कि अथवा के जस्तो लाग्छ?
डेफिनेटली विकास त धेरै भएको छ होइन। अब म्युजिकको क्वालिटीको कुरा गर्दाखेरि एउटा पाटोमा चाहिँ एकदमै बढ्दो राम्रो राम्रो गीतहरू आइराखेका छन्, राम्रो कलाकारले राम्रो गीतहरू बस्नु भएको छ। अनि अर्को पाटोमा चाहिँ अब त्यही हो, अलिकति सस्तो खालको म्युजिकहरू त्यो किसिमले पनि एक खालको माहौल बनिराखेको छ होइन। त्यो त जहाँ पनि हुन्छ, हरेक इन्डस्ट्रीमा त्यो हुन्छ। तर जे होस् अहिले प्रगतिशील मोडमै छ नेपाली म्युजिक जहाँसम्म मलाई लाग्छ। अनि अब हामीले पनि त्यही हो, अब एकदमै चल्ने मात्र गीत भन्दा पनि मैले चाहिँ विशेष मेरो लागि चाहिँ एउटा म्युजिकको ट्रु सेन्स भएको म्युजिक चाहिँ नै त्यसलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ।
मेरो विचारमा अहिले चाहिँ म्युजिकले धेरै राम्रो प्रगति गरेको हो। पहिला आजभन्दा 20-22 वर्ष अगाडि सबै एउटा फिल्मको गीत गाउनलाई इन्डिया जानु पर्थ्यो भने अहिले इन्डियामा जानै पर्दैन क्या। यस टेक्नोलोजी अब HD क्वालिटीको स्टुडियो नेपालमा छ होइन। अब कलाकारहरू त्यत्तिकै उम्रिरहेछन्, एरेन्जरहरू त्यत्तिकै छन्, सबै स्टुडियो बिजी छन्, सबैमा कलाकारहरू गायक गायिका प्रोग्राममा प्याक छन्। भनेपछि यो कस्तो भने चाहिँ जसले गरिरह्यो कन्टिन्युटी दियो त्यो टिक्छ होइन, नत्र अब उम्रिने त राम्रो कुरा हो नि, हाम्रो लागि प्लस पोइन्ट नै हो। कलाकारहरू धेरै जन्मिनुपर्छ, धेरैले कम्पिटिसन गर्नुपर्छ होइन, अनि राम्रो क्वालिटी भएको मान्छेहरू माथि आउनुपर्छ, अब क्वालिटी लेस मान्छेहरू आफै तल परेर जान्छ। मलाई त राम्रो लाग्छ। अहिलेको परिवेशमा चाहिँ एकदमै म्युजिकले चाहिँ एकदम फड्को मारेको।
टेक्निकली पनि रिच भएको होइन, टेक्निकली पनि
काम सुरु गरेपछि अब झ्याउ मान्ने ठाउँ छैन अहिले।
छैन।
त्यो सँगसँगै हजुर दुईजना सँगसँगै काम गर्न थाल्नु भएको रहेछ गीत गाउने क्रममा। स्टार्टिङ कसरी थियो तपाईँको भेटघाट, यसो अलिकति सुन्नु।
वेल, अब मेरो तर्फबाट भन्छु म, चितु दाईसँग मैले धेरै पहिला सहकार्य गरिसकेको हो होइन। जो 6-7 इयर्सै भयो होला दाइ है, चिनजान अझै बढी भयो।
होइन, बढी भयो हाम्रो 65 सालमा होला।
अनि 65 सालमा मेरो सुरुवाती क्रममा मैले 64बाट सुरु गरेँ हो। 65 साल चाहिँ अलमोस्ट 9 इयर्स भइसक्यो। अनि त्यो उहाँको त्यो बेला मैले पहिला दुईवटा गीत रेकर्ड गरेको छु मैले हजुरको सङ्गीतमा।
एउटा पहिला 65 सालमा गर्नुभयो सही छाप भन्ने एल्बममा फुल भन्छन् सबले मलाई फुल्ने ठाउँ छैन भन्ने। अनि त्यस पछाडि चाहिँ म फेरि साउथ कोरिया जाँदाखेरि त्यसको ठ्याक्कै 2 वर्ष हो कि 1 वर्ष पछाडि चाहिँ अर्को सही छाप 2 भन्ने एल्बम निकाल्यो दिपक पाठकको शब्दमा, त्यसको पनि उसले गाउनु।
सुरु गरेँ भन्यो भने सानै उमेरमा सुरु,
म ठिकै थियो होला उमेर, त्यो बेला म टिन चाहिँ थिएँ होला, टिन एज नै थियो कि अथवा समथिङ लाइक that.
18 उन्नाइस।
किनभने अहिले त मेरो एज चाहिँ भइसक्यो, म नर्मली अलिक सानै देख्छु एजभन्दा चाहिँ, तर पनि त्यो 10 इयर्सको एक्सपिरियन्स चाहिँ भयो।
तपाईँको उमेर पनि दर्शकहरूले थाहा पाउनु।
हजुर हजुर, वास्तवमै म खुलेर भन्छु, मलाई प्रब्लम हुँदैन खासै।
दुईजनाको सहयात्रा काम गर्ने क्रममा हुँदाखेरि विभिन्न उतार चढाव हुने क्रममा कतिको सहज भइरहेको छ र अहिले कतिको सफल हुन खोज्दै हुन्छ?
अहिले एकदम ठिक छ। बहिनी त मभन्दा पनि चर्चित गायिका हुनुहुन्छ होइन। उहाँको अब के अरे तिमी जहाँ छौ म त्यहीँ छु भन्ने 10 वर्ष अगाडि नै हिट गीत हो होइन। मेरो त म चाहिँ एज अ सङ्गीतकार मेरो पनि अनि मेरो तिमी चल्ने टोली राम्रो चलेको हिट गीत हो होइन। अब गायकीको हिसाबले त बहिनी मभन्दा धेरै सिनियर हो। अब चाहिँ हामीहरूले भर्खरै निकाल्यौँ, थोरै गीत गाइदियौँ, त्यो गीत अस्ति भर्खरै भएको।
तपाईँले सङ्गीत गरेको र उहाँले गाएको चाहिँ सुरुवात के थियो?
फुल भन्छन् त्यो शब्द मलाई पनि याद भएन।
धेरै भइसक्यो, धेरै भइसक्यो।
याद छ।
मलाई एक लाइन चाहिँ फुल भन्छन् सबले मलाई फुल्ने ठाउँ छैन, can remember this much, यति याद छ मलाई। तर एकदमै राम्रो थियो। तर जे होस् दाइको सङ्गीत राम्रो छ होइन, राम्रो छ। अनि उहाँको र मेरो ट्युनिङ पनि मिल्छ, एकजना दाइ दाजु बहिनी एउटा गार्जियन जस्तो पनि उहाँ हुनुहुन्छ होइन। अनि प्लस अब यति वर्षपछि हामीले अस्तिको दिन मात्र रेकर्ड गरायौँ अहिले नयाँ गीत, र यो गीतले चाहिँ केही न केही मार्केटमा गर्छ जस्तो मलाई लागेको छ।
एकदम राम्रो छ, अस्तिको गीत सुपर ब्लास्ट छ ल।
हजुर,
तर अब यस्तो हो कि गीत राम्रो गरिन्छ, 40-50 हजार ट्र्याकमा खर्च गरिन्छ, भिडियो बनाउनलाई 2 लाखभन्दा घटीको भिडियो बन्दैन होइन। प्रब्लम सबभन्दा त्यो हो क्या खास। अनि त्यसमा पनि अब भिडियोको लागि अब कलाकारहरू सबै चाहियो, राम्रो क्वालिटीको भिडियो बनायो, भिडियो बनाइसके पछाडि अनि राम्रो गीतहरू नचल्दाखेरि दुःख लाग्छ क्या। तर जे भए पनि आफ्नो तर्फबाट चाहिँ काम चाहिँ एकदम राम्रो गर्नुपर्छ भन्ने मान्यता छ।
त्यो प्रयास गरेका छौँ हामीले।
त्यो सँगसँगै अहिले दुवैजना मिलेर डुएल सङ कस्तो टाइपको सङ चाहिँ निर्माण गर्दै हुनुहुन्छ? रेकर्डिङ त सकिसक्यो होइन,
यो एकदम फिल्मी स्टाइलको फुल्ली रोमान्टिक लोक आधुनिक गीत हो। लोक आधुनिक गीत हो, अस्ति रेकर्ड भइसक्यो, यो मिक्सिङको काम बाँकी छ।
एक्ज्याक्टली भन्नुभयो, लोक आधुनिक थिएन।
यसमा विभिन्न लेख्ने हुने अथवा चाहिँ यो रचना गर्ने सबै कुरा यसो जानकारी गराइदिनु
हजुर,
दर्शकहरूलाई यसको बारेमा जानकारी
यो शब्द चाहिँ मिलन विष्ट, सङ्गीत अब म सिएल शर्माको, अनि एरेन्ज हाम्रो रिकेश गुरुङ अहिलेको चर्चित एरेन्जर हुनुहुन्छ उहाँको। प्रिज्म रेकर्डिङ स्टुडियोमा रेकर्ड भइसक्यो भनौँ होइन, रेकर्डिङ त्यहाँ हो। अनि स्वरमा चाहिँ मैले र प्रवीण साथीले गाएको छौँ।
एकदम मजाले खुलेर गाइदिनुहोस् न त, दुईजना सँगै हुनुहुन्छ,
तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, मुसुक हाँसेर बोल्दा के नै जान्छ है, के नै जान्छ है।
मेरो आत्मा तिमीलाई किन आफ्नै ठान्छ खै, मेरो आत्मा तिमीलाई किन आफ्नै ठान्छ खै, हाँसे मायाको टोको मोटो खान्छ है, मोटो खान्छ है,
तिम्रो चोलीको तुनामा तिम्रो मुटुको कुनामा माया राख है,
गाँसे मायाको तुना
जादु र टुना मुना लगाइदिउँ कि लै, तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, तिम्रो मनले
लगाइदेऊ, मेरो आत्मा तिमीलाई किन आफ्नै ठान्छ खै, मुसुक्क हाँसेर बोल्दा के नै जान्छ, के नै जान्छ।
मुसुक हाँसेर बोल्दा के नै जान्छ है, के नै जान्छ। लोक आधुनिक नै भन्नु, किन चाहिँ लोक मेलोडी लोक हो, शब्द आधुनिक हो नि त, त्यो लोक आधुनिकै हो।
टिपिकली नेपाली प्याटर्नको अनि म्युजिकली अलिकति एकदमै चार्मिङ, इन्टरटेनिङ, फिल्मी किसिमको एउटा म्युजिक छ।
चार
मलाई लाग्छ यो गीतले राम्रै लिन्छ मार्केटमा।
तर यो गीत खास फिल्ममा राख्ने स्टाइलकै गीत छ यो।
अहिले चल्छ।
पहिलो यो गीत चाहिँ फिल्म स्टाइलकै छ क्या है खास, साँच्चै हो, राम्रो छ एकदम,
हजुर,
बजार राम्रै गरी पिट्छ भन्ने विचारमै
आशा छ।
एकदम आशा छ, ठुलो आशा राख्छु।
हुनुहुन्छ, हेर्न देख्न पाउनुहुन्छ।
अब दर्शकहरूले चाहिँ विदिन 2 विक्स, 2 हप्ताभित्र हामी युट्युबमा चाहिँ फाल्छौँ, कन्फर्म हो। अहिले चाहिँ तत्काल अब भिडियो बनाउने अलिकति कन्डिसन नभएको हुनाले हामीले चाहिँ स्टुडियोमै मजाले क्यामेराले चाहिँ फुटेजहरू खिचेर अहिले टेकेन्द्र शाह भन्ने नेपालकै राम्रो एडिटर हुनुहुन्छ, उहाँलाई दिएको छौँ। हिजो भर्खर भर्खर दिएँ मैले। अब एडिटिङ गरिसके पछाडि ल्याएर चाहिँ अब कुन च्यानलबाट हुन्छ, मिडियाबाट हुन्छ, युट्युबबाट आउँछ, 2 हप्ताभित्र हामी गर्छौँ।
मिठो मिठा गीत गाउन प्लानमा दुईजनाको सहायता राम्रो भइरहेको रहेछ। अबको प्लान चाहिँ दुईजनाले देखाउने अरू कुराहरू सँगसँगै के के छन्?
अबको प्लान अब बहिनीको र मेरो अब आगामी दिनमा डुएट गीतहरू योभन्दा पनि अझ उत्कृष्ट डुएट गीतहरू आउनेवाला छ, 2-4वटा आउँछ एकदम।
के के कुराहरू काम गर्ने क्रममा उस्तै उस्तै जब कि पोजिटिभ नेगेटिभ कुरा हुन्छ नि काम गर्ने दुईजना कतिको सजिलो अथवा अलिकति गल्ती सुधारिदिए हुन्थ्यो जस्तो चाहिँ उहाँले उहाँलाई तपाईँले उहाँलाई के के छ?
त्यस्तो भन्दा अब हामीले एकदमै कम्प्लिटली टाइम स्पेन्ड गर्ने अनि त्योभन्दा लाइक त्यो पर्सनल्ली हामी कहिले गएकै छैन होइन। अनि अब यतिका वर्षपछि हाम्रो भेट भयो कि होइन, पहिला काम एकदमै प्रोफेसनल, हामी एकदमै प्रोफेसनल दुईजना होइन।
धेरै वर्ष
अनि पहिला काम गरेको भएर दाइसँग मेरो एउटा आत्मीयता छुट्टै छ कि होइन। अनि त्यसले गर्दाखेरि हाम्रो पनि यो गीत गर्ने क्रममै अस्ति दाइले मलाई अप्रोच गर्नुभयो, रक्षा बहिनी एउटा गीत चाहिँ एकदम मसँग एकदम राम्रो किसिमको गीत तपाईँलाई पनि यसले चाहिँ केही गर्न सक्छ, तपाईँको लागि सपोर्ट हुन्छ, मेरो लागि पनि हुन्छ भन्ने किसिमले। अनि कुरा हुँदाखेरि म त इन्ट्रेस्टेड हुने भएँ दाइको गीत। अनि त्यसपछि गीत सुने मैले, उहाँले तुरुन्तै मोबाइलमा हामीलाई सेन्ड गर्यो। अनि त्यसपछि मैले घरमा लगेर सुनेँ, प्र्याक्टिस गरेँ। अनि हामी फेरि रेकर्डिङकै लागि स्टुडियोमा भेट्यौँ कि स्टुडियोमा भेटेर हामीले अनि भिडियो पनि सुट गऱ्यौँ त्यो बेलामा क्यामेरा स्यामेरा फर्म गरेर। भनेपछि अब त्यो गल्ती अथवा यहाँ पुगेन त्यहाँ पुगेन, सङ्गीतमा खोट लाउने, मेरो गायकीमा खोट लाउने भन्ने किसिमको कुरा केही पनि रहँदै रहेन, किनभने एउटा प्रोफेसनलिजम हामीमा छ।
एउटा हाम्रो प्रोफेसन मात्रै यो त बहिनीको दाइको नाताले अब म्युजिकली होइन, हामीहरू कहिलेकाहीँ मात्रै हो। म त फेरि बिचमा कोरिया पनि हराएँ, कोरिया नहराइदिएको भए सायद बहिनीसँग भेटघाट भइरहन्थ्यो होला।
धेरै धेरै दाइको धेरै म्युजिकहरू वास्तवमा बजारमा आउनु पनि होला नै भइसक्यो नै।
यो चाहिँ एकदम धेरै वर्षपछि, लगभग केही 9-10 वर्षपछि नै भेट भएको है भएको। अनि बहिनीको क्वालिटीको कुरा गर्नु छ भने खोट छैन क्या, उहाँको आवाज एकदम सुरिलो आवाज होइन, मान्छे पनि राम्रो हुनुहुन्छ, व्यवहार राम्रो छ सबभन्दा। मलाई दाइ भनेर इज्जत गर्नुहुन्छ, मैले पनि बहिनी भनेर इज्जत गर्छु। हाम्रो म्युजिकली प्रोफेसरै छ, त्यस्तो के अरे फोन भइराख्ने भेटघाट भइराख्ने
हजुर, त्यस्तो चाहिँ त्यो भन्दा पनि त्यो दाइको म्युजिक चाहिँ नि एउटा लेभलको म्युजिक छ, क्वालिटी म्युजिक छ, मैले प्रशंसा गर्छु उहाँको होइन। अनि उहाँको व्यवहारदेखि लिएर हरेक चिज चाहिँ नि उत्कृष्ट छ।
अब अन्तिममा तपाईँहरू दुवैजनाले सिङ्गल सिङ्गल गाएको आफूले मन परेको गीत भएको एउटा गीत एक एउटा गाइदिनु आफ्नो आफ्नो
मैले आफूले मलाई मनपर्ने मेरै सङ्गीत गरेको, मलाई मनपर्ने मेरै सङ्गीत गरेको त अब अनमेर तिमी चढ्ने डोली नै हो होइन। त्यो दिपक नेप्लीले गाएको हिट गीत हो, म त्यही गीत गाइदिन्छु त। अनमिएर तिमी चढ्ने डोली कसको होला, अनमिएर तिमी चढ्ने डोली कसको होला, तिमीलाई बसमा पार्ने बोली कसको होला, बोली कसको होला, अनमिएर तिमी चढ्ने डोली कसको होला। यो चाहिँ सुभाष गौतम दाइले लेख्नु भएको गीत हो, एकदमै अत्यधिक राम्रो गीत हो यो। अहिलेसम्म मेरो हिट गीत पनि त्यही नै भयो।
मेरो म रिसेन्ट गीत गाउँछु है त, चलचित्र होमवर्कको तारप्रकाश लेखकको म्युजिकमा। के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुखाएकै हौ त, के अब कहिले नभेट्ने हौ त, के अब कहिले नबोल्ने हौ त, गल्ती भो माफी देऊ एकचोटि मलाई, सक्दिन जिउन बिर्सिएर तिमीलाई, के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुखाएकै हौ त। Thank you.
दर्शकहरूलाई।
हजुर, अन्तिममा अब हाम्रो लेटेस्ट गीत आउँदैछ मेरो र प्रविशाजीको, हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँ दर्शक श्रोताहरूको साथ नै सबभन्दा कलाकारको बाँच्ने आधार हो होइन, माया गरिदिनुहोस्। र म दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने राम्रो प्लिज कृपया जसको चाहे सिएल शर्माले गरोस्, चाहे समुचित बास्कोटाजीले गरोस्, जसले सुकै सङ्गीत गरे पनि, चाहे प्रविशा अधिकारी बहिनीले गाउनुहुन्छ, चाहे अन्जु दिदीले गाउनुहुन्छ, जसले गाए पनि क्वालिटीलाई मात्रै तपाईँहरूले ध्यान दिनु होला प्लिज। खराब गीतहरू नसुन्नुहोस् भन्ने मेरो एकदम हार्दिक हार्दिक शुभेच्छा प्रकट गर्दछु। राम्रो गीतलाई
Thank you very much. अहिले यो टाइममा हामीलाई साथ दिनुभएकोमा हेरिराख्नु हुने दर्शक श्रोतालाई
Very much. अनि हजुरहरूलाई पनि specially thank you so much होइन। यो गीतको लागि हाम्रो लागि एउटा प्रमोसनको बाटो पनि हो होइन। गीत निक्लिन नपाउँदै हजुरहरूले यसरी यो मार्फत चाहिँ
यो च्यानल मार्फत पब्लिसिटी thank you very very much.
छ
अनि त्यही हो, अब गीतहरू आउँदैछ, मैले आफ्नो
सोलो सङ्ग पर्सनल गीतहरू फर the first time मैले अहिलेसम्म आफ्नो गीत गरेको छैन होइन।
अनि खाँचो हुने।
त्यही हजुरहरूको माया अनि कमी कमजोरीहरूमा हजुरहरूले औँलाइदिनुहोस् हामीलाई होइन। अनि त्यही हो, माया गरिदिनुहोस्।
हामी सुध्रिने मौका पाउँछौँ र यति राम्रो अन्तर्वार्ता दिएकोमा हाम्रो सन्तोष सरजीलाई पनि धेरै धेरै धन्यवाद र
Thank you so much.